श्री गणेशाय नमः। ॐ श्री सरस्वताय नमः। ॐ श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी व्रतकथा षष्ठौं अध्याय, दक्ष सेना वध वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले ओहो के अनर्थ भयो भनी आश्चर्य मान्न लागे। त्यसै बेला आकाशमा धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु विपरीत दिशामा अर्थात् पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परेकाले आँखा मिच्दै भूमिमा जथाभावी घोप्टो परे। कसैलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। यस प्रकारले महा उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँलाई बुझाई धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाई बहुतै चित्त आकुल व्याकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब के कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे, कराउन थाले। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्ति भएको देखिकन वायु वेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, के गर्नु, अनर्थ भयो। तपाईँकी प्राणतुल्य सतीदेवीले यज्ञकुण्डमा प्रवेश गरी प्राण छाड्नुभयो। हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा र हेला गरी अनेक तरहले गाली गर्दै भने, त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाके मलाई के गरौँ भनी निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोधित भई लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर दग्ध गर्न सकेको छैन, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ। अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको कुरा सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन? के मेरी सतीदेवी साँच्ची नै यस लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलौँला? ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको मुस्लो निकाली दारा किटी रिसले हात मुठी पारी नारदकै मुखिन्जेल भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट त्यो दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक जानुभयो। त्यहाँबाट श्री महादेवले सतीदेवीलाई छलजली सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शरीरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्टि योगिनी भूत प्रेत र प्रथमगण समेत भई महाकाली उत्पन्न भइन्। ती कस्ती महाकाली थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कमरमा वेष्टित गरेकी, केश फिझिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले जिब्रो चलाउने यस्तै महाकाली श्री महादेवका मुखिन्जी खडा भएकी कामले आराधना गर्नुभयो। आज्ञा गर्नुहोस् भनी खडा भइन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पड्कनुभयो र पृथ्वी डोलायमान गरी सिंहनाद सिंहनाद गरे झैँ गरी गर्जी हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्र श्री महादेवका मुखेन्जी खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूको आराधना गर्नुभयो? आज्ञा हवस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइआऊ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी, भृङ्गी, विषमचोर, 64 योगिनी समेत भई दक्षको नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा गर्नुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ सिंहनाद गर्दै पृथ्वी डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्त क्रोधित भई श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालमालदेखि पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल भयो र पृथ्वी डोलायमान भइन्। सात समुद्र छल्किन लाग्यो। यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात आउन लाग्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। रगतको वृष्टि भयो, वायु विपरीतको बहन लाग्यो। यस्तो उत्पात भएको यज्ञमा रहेका सबैजना हाहाकार गरी कराउन लागे। कोही यत्रतत्र भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढी भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही के जानु फेरि के के उत्पात होला भनी डराई त्राही त्राही भएका थिए। त्यसै बेला वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागसँग सिंह जुधे झैँ गरी घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ब्रह्म बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी अघोर शब्दसँग कराई रुँदै चिच्याउँदै दश दिशामा भागे। कोही भाग्न नसकी ढुनमुनिँदै मुन्टोले टेकी माटो खान लागे र कसैको हात पक्कै भाँचियो र रुन कराउन लागे। खुट्टा मर्किए, हलचल भई अथ्या आया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरूले दक्ष प्रजापतिका निमित्त आ आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसँग लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र र महाकालीमाथि खनिँदै अनेक अस्त्र शस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल र नागपाश तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। यसरी आफूहरूमाथि शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जिँदै फौजभित्र पसी जसको पाए उसैको टाउको मुला निमोठी झैँ निमोठ्दै खाँदै हात भाँची खुट्टा मर्काइदिई मुड्कीले कसेर हानी रगत हलहली छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्ग लिई राता राता आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणभरमा सबै नाश पारिन्।
फेरि वीरभद्रले रिसले चुर भई आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथमगण समेत भई शत्रु पक्षका सबैका शिर छुट्याइदिए। कसैका हात पाउ छुट्याए, कसैका मासु खाए, कसैका रक्त पिए। रगतले माती कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। यस्ता प्रकारले 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। रगतको खोला बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिको सेनाले फेरि महाकाली उप शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकाली छेउ पर्नासाथ भस्म हुन पुगे। महाकाली चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथमगणले फेरि दक्ष प्रजापतिका सेनालाई संहार गरे। फेरि विषमज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत गराइदिए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू बिल्कुल अचेत भएका देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पन्न गरी सबैलाई चेष्टारत गराउनुभयो र फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमाथि जलाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका पाउ छैनन्। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरी जति पाएका देवता समाती यज्ञमा होमी नाश गर्न लागे। यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले लाल लाल नेत्र गरी नागले फुङ्कार गर्दा झैँ सुस्केरा हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाग्दा झैँ वीरभद्रका सेनामाथि जाइलाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय कल्याण होस् भनी आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथमगणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी बतास चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी दश दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छित भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच र प्रथमगणलाई त्राही त्राही गराई पञ्चजन्य शङ्खको शब्द गरी गदा उठाई प्रहार गर्नुभयो। कोही भूमिमा परी मूर्छित भए, कोही जता पायो त्यतै भाग्न लागे। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पञ्चजन्य शङ्ख बजाउनुभयो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको स्वर मूर्छित भइरहेको महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेष्टायो। वीरभद्रले जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका, कोही अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लागेर त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका मेघ झैँ गर्जमान गरे। यस्तो स्वर गरी गर्जी दक्षका सेनापति सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवता त्राही त्राही भनी कराउँदै चिच्याउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत प्रेत र पिशाचका कानमा वीरभद्र गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यस्ता तरहले अत्यन्त ठूलो सङ्ग्राम भयो। कस्तो भयो भन्नुहोला हे अगस्त्य मुनि। महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कुनैलाई उनको देवता टुप्पी समाती पछाडि खड्गले प्रहार गरी मारे, कसैलाई मुर्कीले हानी मारे, 64 योगिनीले पनि कसैलाई फनक्क मुठिकन मारे, कसैलाई कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा होमी मारे। यसरी यस्तो गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छित भइरहेका विष्णुका कानमा पर्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनामाथि जाई लागि नाश गरेको देखि अति रिसले चुर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूरा गरौँला। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्नेको यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र पनि क्रोधित भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भने देखाइस्, नाश गरौँला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र हामीमाथि प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर उनलाई लक्ष्य गरी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कोटी सूर्य जस्तो तेजिलो भई प्रलय कालका मेघले झैँ गर्जमान गरे जस्तो स्वर गरी रुद्र जाँदा झैँ गयो। त्यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्ट योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्ता समुद्र मन्थन गर्दा कालकुट विष निस्कियो र महादेवले निल्नुभयो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाउनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै नै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकिदिनुभयो र अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां दक्षसेनावधो नाम षष्ठोऽध्याय समाप्ति।